मेरो चर्चमा मात्र हुन्छ सङ्कल्पदान भनेको चाहिँ, दर्शन प्रभुले कसरी दिनुहुन्छ भने मेरो चर्चमा हुन्छ सङ्कल्पदान भनेको चाहिँ। आइजियामा चाहिँ पहिलो फल हुन्छ मेरो सङ्कल्पदान। मेरो चर्चमा विगत 5 वर्षमा मेरो चर्चको मान्छेले मात्र 5 करोडभन्दा बढी प्रभुको कामको लागि रुपियाँ पैसा दिएको छ। मेरो चर्च 25 वर्षको भयो। पहिला भजन मात्र गाउँथ्यो, परसो चोखो वेदीमा भनेर लडिरहन्थ्यो। सबजना मान्छेहरू कोही सुकुम्बासीमा थियो, कोही बालमा थियो, कोही कहाँ थियो। आज 5 वर्षमा जब मेरो चर्चले करोडौँ पैसा दियो, मेरो चर्चमा गाडी लिएर आउने मान्छे, मोटरसाइकल लिएर आउने मान्छे 30% त मेरो क्षेत्रमा करोडौँ करोडौँ करोडौँको घर मात्र छ विश्वासीको। हालेलुया, हालेलुया। कारण किनकि प्रभुले मलाई त्यो दर्शन दिनुभयो। मेरो चर्चको मान्छेको चाहिँ आर्थिक कुरामा प्रगति भएको देख्न चाहन्छु। नानी, क्यान्सर, किडनी फेलियर सबै अद्भुत काम प्रभुले गर्नुभयो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यहाँदेखि तपाईँको दर्शन, तपाईँको गिफ्ट विकास गर्नुहोस्, विकास गर्नुहोस्। क्यामराम्यानले सुत्दैन क्यामेरा, उठ्दैन क्यामेरा, ए सपना पनि क्यामेरा खिचेको देख्ने क्या, that is विकास। अनि अर्को चाहिँ परिष्कृत गर्ने। गुरुबा सामेल गुरुबाले मात्र मैले पहिलो नेपाली मान्छे देखेको, उहाँले 5 किसिमको अन्य भाषा बोल्नुहुन्छ, त्यसलाई भन्छ परिष्कृत गर्ने। हालेलुया। मलाई 2003सम्म अङ्ग्रेजी बोल्न आउँदै आउँदैन, अङ्ग्रेजी बोल्न आउँथेन मलाई। म बाइबल कलेज पढ्दाखेरि घाँस काट्थेँ, सबजनाले भन्थे यो राजु सुन्दास ठुल्ठुलो कुरा मात्र गर्छ, ए केही आउँदैन, भुइँ पुस्थेँ। तर त्यो बाइबल कलेज पढेर आएर सबभन्दा धेरै देशमा गएर होइन, जोसेफ प्रिन्सदेखि लिएर टिडी जेक्सदेखि लिएर संसारको सबभन्दा ठुलो नाम चलेको मान्छेसँग कफी खाएर बसेर जोसेफ प्रिन्सले मात्र मलाई यो 5 वर्षमा 4 करोड पैसा दिएको छ। अब जब उहाँले बोलाउनुहुन्छ, योग्य पनि उहाँले नै बनाउनुहुन्छ, तर तपाईँले चाहिँ चाहना गर्नुपर्ने। पहिला म कति अङ्ग्रेजीमा थिएँ, राज सुन्दाले त ब्रोकन इङ्ग्लिस बोल्छ, ब्रोकन इङ्ग्लिस भनेर 30,000 जना बिच बोल्थेँ। Broken English can change the broken hearted people. Hallelujah. त्यस कारणले भिजन भएपछि कनेर हुन्छ कि ठसठसी गरेर हुन्छ कि ब्रोकन बोलेर हुन्छ कि बाँकी येशूको नाममा I come, you come, together come, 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 let's come. Hallelujah. त्यहाँ जहाँ दर्शन हुन्छ त्यहाँ लाज हुँदैन, जहाँ दर्शन हुन्छ त्यहाँ अयोग्यता हुँदैन, जहाँ दर्शन हुन्छ उसले साइज, कलर, पुड्को, सुड्को के भन्छ तपाईँलाई थाहा छ? संसारको सबभन्दा पुड्को नेहा, नेहा भारतको गायिका नेहा, उसको साइज डल्लो छ। शाहरुख खानले अस्ति उसलाई भेट्न गयो क्या, अनि शाहरुख खानले हक गर्दाखेरि चाहिँ नि नेहा चाहिँ टक्क मुटुमा आइपुग्यो क्या, किनकि साइज कम भएको मान्छे चाहिँ मुटुको कुरा सुन्छ। हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, दर्शन भएको मान्छेले मेरो हाइट लो, मेरो हाइट यो कालो सेतो पुड्को के भन्छ ए हत्यारा मोसालाई प्रयोग गर्ने व्यक्तिले हामी सबैलाई प्रयोग गर्नुहुन्छ। हालेलुया। त्यस कारणले दिदीबहिनीहरू, ऐनाको अगाडि बसेर पिम्पल खिच्नुभन्दा यीशुको सामु आएर यीशुलाई खिच्नु चाहिँ राम्रो कुरा हो। हालेलुया। No English, no problem. आज धेरैजना मान्छे वरदान प्रयोग नगर्ने, ल्याङ्ग्वेज सिक्न गएर के गर्नु? किन ल्याङ्ग्वेज सिक्नु भनेको? आफ्नो भएको वरदान गर्दै जाऊ, ल्याङ्ग्वेज बाबेलको धरामा सबै भाषा। मलाई अङ्ग्रेजी आउँथेन, 4 बजी उठेर प्रार्थना गर्थेँ। डाक्टर मङ्गल, लाजरस तुलुङ, हामी सबै एउटै कलेजमा पढेको। तर त्यो बाइबल कलेजमा चरित्रमा, नेतृत्वमा, पढाइमा सबभन्दा टप अवार्ड पाउने विद्यार्थी चाहिँ मै मात्र हो। Broken English get the award. Hallelujah.
अब म बिन्ती गर्न चाहन्छु, प्रियहरू, तपाईँको दर्शन छ, त्यसै दर्शन चाहिँ गिफ्ट, दर्शन पुरा गर्न चाहिँ गिफ्ट चाहिँ बढाउँदै जाने, बढाउँदै जाने, बढाउँदै जाने। अन्तमा प्रियहरू गिफ्टलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। शिक्षाले दान र वरदान दिँदैन, तर विकास गर्नको लागि सहायता गर्छ। अब फेरि प्रियहरू, बाइबलले स्पष्ट भन्छ, ध्यान लगाएर सुन्नुपर्ने कुरो चाहिँ, तपाईँको वरदान प्रभुले तपाईँलाई दिनुभएको छ भने हामीले अरूहरूको वरदानको नक्कल गर्नु पर्दैन। नक्कल चाहिँ त्यो मान्छेले गर्छ जोसँग वरदान छैन। कुरो बुझ्नुहुन्छ? अनि तपाईँलाई थाहा छ मान्छेले वरदानको विकास गर्दैन, नक्कल चाहिँ छिटो गर्छ। तपाईँले कुरो बुझ्नुहुन्छ? पास्टर जोसेफ प्रिन्ससँग म धेरै नजिक मान्छे छ, कुरो बुझ्दैन, तर मैले कहिले पास्टर जोसेफ प्रिन्सको जस्तो प्यान्ट लगाइनँ, मैले प्यान्ट चाहिँ यीशुको जस्तो लाउनु पर्ने। जसको दर्शन छैन उसले अरूको नक्कल गर्छ। तपाईँलाई थाहा छ संसारमा सबभन्दा धेरै शक्ति खर्च हुने चाहिँ नक्कल गर्ने कुरामा। त्यसैले हरिवंश र मदन कृष्ण सोध्नु त, हामी चाहिँ कमेडियनहरू होइन, हामी यीशुका छोराछोरी हौँ। किनभने हामीले अरूको वरदान नक्कल गर्नु पर्दैन, अनि हामीले अरूको वरदानको पनि ईर्ष्या गर्नु पर्दैन। जब हामी अरूको वरदानको ईर्ष्या गर्छौँ हाम्रो खुसी हटेर जान्छ। त्यहाँदेखि प्रियहरू, do not compare yourself with any other people. तपाईँ तपाईँ नै हो, बुझ्नु त? वरदान चाहिँ फिङ्गर प्रिन्ट जस्तो हो। संसारमा 7 बिलियन मान्छेहरू छन्, कसैको फिङ्गर प्रिन्ट कसैसँग मिल्दैन। तपाईँ पनि प्रभु यीशुले तपाईँ हुन बोलाउनु भएको छ। तपाईँ भएर वरदान प्रयोग गर्नुहोस्, तपाईँ भएर अभ्यास गर्नुहोस्, तपाईँ भएर गर्नुहोस्, तपाईँ आशीर्वाद। प्रियहरू, संसारको सबभन्दा फेमस ज्याज म्युजिसियन, ज्याज प्लेयरको नाम हो Louis Armstrong. Louis Armstrong jazz म्युजिकको अडिसनमा गए। तपाईँलाई चाहिँ अडिसनमा कति कडा चेक हुन्छ कि हुँदैन? लुइस आर्मस्ट्रङलाई ज्याज बजाउनु दियो, अनि त्यसरी डी स्केलमा बजाऊ भने डी स्केलमा, सी स्केलमा। त्यो जजले भन्यो, तिमीले एउटा पनि म्युजिक स्केलमा बजाउन सकेन, तिमी यो म्युजिक अडिसनबाट निस्केर जाऊ। त्यसपछि लुइस आर्मस्ट्रङ रुँदै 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 अडिसनबाट फर्केर आयो। त्यसपछि ऊ प्रार्थना गरिरह्यो उसको मनभित्र आयो क्या, मलाई त यो अडिसनले पो फालिदिएको त होइन, यो अडिसनले मेरो कि स्केल छैन फालिदिएको, तर म भित्र भएको त्यो म्युजिकको क्वालिटी त फालेको छैन नि त भने उसले त्यो म्युजिकको क्वालिटी रियलाइज गर्यो, अडिसनले फालिदियो, रोएर आयो, तर प्रभुले दिएको त्यो गिफ्टलाई उसले सम्झिरह्यो, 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 त्यसलाई प्र्याक्टिस गरिरह्यो। ज्याजको संसारको सबभन्दा धेरै बजाएर पैसा कमाउने मान्छे चाहिँ अन्तमा यही नै भयो। त्यस कारणले प्रियहरू, तपाईँलाई कसैले भनेछ त काम लाग्दैन, तैँले के गर्न सक्छस्, त कस्तो परिवारबाट आएको, म चिन्छु, जसले जेसुकै भने पनि माथिबाट येशूले त्यो भिजन हालेर पठाइदिनु भएको छ। कसले के भन्छ महत्त्वपूर्ण कुरो होइन, तर मेरो म्यानुफ्याक्चररले के भन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। म्यानुफ्याक्चररले चाहिँ पहिला ग्यारेन्टी अनि वारेन्टी दिन्छ। फेरि भन्नु त, म्यानुफ्याक्चररले पहिला ग्यारेन्टी अनि पछि वारेन्टी। हालेलुया। त्यस कारणले हाम्रो म्यानुफ्याक्चरर को त? यीशु। जब हामी यीशुमै जान्छौँ, यीशुले ग्यारेन्टी दिनुहुन्छ अनि ग्यारेन्टी पछि चाहिँ वारेन्टी दिनुहुन्छ।
तपाईँलाई थाहा छ, तर त्यो ब्रान्डले ग्यारेन्टी र वारेन्टी पाउनलाई चाहिँ फेरि त्यही ब्रान्ड बनाउनेकोमै जानुपर्ने हुन्छ। अरू ठाउँ गएर चाहिँ ग्यारेन्टी र वारेन्टी छैन। हालेलुया। अनि तपाईँलाई थाहा छ, प्रत्येक ब्रान्डेड सामानको भित्रपट्टि चाहिँ छ नि, त्यो सामान कसरी प्रयोग गर्ने, त्यो सामानलाई के के गर्ने भनेर लेखेको हुन्छ नि त, लेखेको हुन्छ नि त, लेखेको हुन्छ नि त। त्यस कारणले यीशुले पनि हाम्रो वारेन्टी र ग्यारेन्टी पेपर परमेश्वरको वचन अनुसार लेखेर पठाइदिनु भएको छ। त्यस कारणले यीशुको नाउँमा म धर्मी छु, यीशुको नाउँमा मेरो पाप धोइएको छ, यीशुको नाउँमा मेरो जात, मेरो रङ, मेरो साइज, मेरो देश, मेरो जसुकै भए पनि यीशुले भन्नुभएको छ, ए बोझले मेरोमा मकाऊ, म तिमीलाई विश्राम दिनेछु, तिम्रो शिर ठाडो गर्नेछु। यीशुले भन्नुभएको छ। त्यो पल्टाएर हेर्ने हो। प्रियहरू, अब अन्तमा नेपालमा क्रिस्चियन कम्युनिटी स्कुल भनेर सरकारले प्रमाणपत्र दिएको चाहिँ मेरो स्कुल मात्र हो। सबैले भन्यो, ल क्रिस्चियन स्कुल खोलेर मात्रै देखाऊ, खोलेर मात्रै देखाऊ। प्रियहरू, म त एकदमै कबाडी मान्छे, त्यस्तो एउटा काम नलाग्ने, म त अर्का घरमा त्यो भाँडाहरू धोएर जाँडहरू मागेर त्यसरी हिँडेको मान्छे। मैले कहिले सोचेको थिइनँ म जस्तो एउटा शिक्षाको अर्थ पनि नबुझेको मान्छेले आज क्रिस्चियन स्कुल कलेज सुरु गर्छ भने मैले सोचेको थिइनँ। मैले क्याम्पसको फिस तिर्न नसकेर क्याम्पस छोड्नु पर्यो। मेरो भित्र मनदेखि एक दिन त्यो क्याम्पस र स्कुलको फिस नतिर्ने सक्ने मान्छेलाई म क्याम्पस पढाउँछु। मैले पढ्न सकिनँ तर म अरू कसैलाई पढाउँछु, त्यो पनि क्रिस्चियन कम्युनिटी स्कुल। किनकि जीवन परिवर्तन चाहिँ सांसारिक शिक्षामा होइन, परमेश्वरको वचनमा छ। क्रिस्चियन कम्युनिटी स्कुल जब मैले सुरु गरेँ, प्रियरमा के पनि थिएन। अहिले क्रिस्चियन कम्युनिटी स्कुल सुरु गरियो। त्यसपछि नेपाल सरकारले मलाई रोक्यो, खै दिएन, ठुलो समस्या भयो। तर प्रभु कृपाले अहिले हामी 10 क्लाससम्म आइपुग्यौँ। अब प्रिय नेपालमा यस्तो नियम छ, यदि अपग्रेड गरेर लग्यो भने चाहिँ 11 12 खोल्यो भने चाहिँ जान दिने भयो, भएन भने 8मा झर्न पर्ने भयो। अब क्रिस्चियन कम्युनिटी स्कुलमा चाहिँ हामीलाई सारा दुःख दिन्छ, धर्मको विषयमा सिकाउँछ, यो सिकाउँछ, यो सिकाउँछ, हरेक कुरा। र गत 10 दिन अगाडि चाहिँ म मेरो मोबाइल फोन, इन्टरनेट सबै बन्द गरेर म इन्डिया गएँ। मैले जिन्दगीमा फर्स्ट टाइम 25 वर्षको सेवकाईमा मैले सबै बन्द गरिदिएँ, प्रार्थना गरेर मात्रै बसेँ। दर्शनले के गर्छ भन्ने विषयमा। प्रियहरू, मेरो स्कुल पाल्मा छ, महिनाको भाडामा त 5 लाख दिनुपर्ने हुन्छ। म नेपालमा सबभन्दा धेरै नानीहरू पालेर पढाउने नेपाल सरकारको डाटा अनुसार नम्बर 1मा हाम्रो संस्था आउँछ। 550जना नानीहरूलाई प्रत्येक महिना पालेर खुवाउनलाई मलाई 40 लाख रुपियाँ चाहिन्छ। त्यसपछि 10 दिन अगाडि यस्तो घटना घट्यो, त्यो मेरो घरबेटीले मलाई नसोधिकन मेरो स्कुल भएको ब्लकको जग्गा अरूलाई बेच्दैछ र मलाई 6 महिनाको म्याद दियो, तपाईँ यहाँबाट सरेर जानुपर्छ। 6 महिनामा म निस्किनको लागि त्यसपछि गाह्रो भयो। अनि त्यो हितोपदेशको पुस्तक जहाँ दर्शन छैन त्यहाँ मान्छे हराइन्छ।
त्यस कारणले म इन्डियामा गएर फोन सोन टेलिफोन केही नगरिकन 10 दिनसम्म प्रार्थना गरेँ, प्रभु यीशु यो दर्शन तपाईँबाट हो कि होइन मलाई देखाउनुहोस्। यदि यो दर्शन तपाईँबाट भयो भने तपाईँ प्रभुले मलाई अद्भुत काम गरेर देखाउनुहोस्। म सारा संसारको नेपालमा एउटै मात्र क्रिस्चियन कम्युनिटी स्कुल छ। प्रभु तपाईँको नामको खातिर पनि यो कुनै हालतमा ढल्दैन। प्रार्थना गरिसकेपछि प्रभु मसँग बोल्नुभयो। अहिले मेरो स्कुल चाहिँ 5 रोपनीमा छ। मेरो मनमा कहिले नगरेको लाल समुद्र मेरो जीवनमा यो 10 दिनको छ। त्यसपछि मैले वरिपरि सब मान्छे परिचालन गरेर जग्गा खोजेँ, 24 रोपनी, 24 रोपनी। त्यो 24 रोपनी जग्गाको पाल चाहिँ 15 लाख। त्यसपछि मलाई प्रभुले भित्रबाट बोल्नुभयो, प्रिय जहाँ दर्शन छ त्यहाँ स्रोतको अभाव हुँदैन। त्यसपछि मैले बाई फेथ 2 लाख रुपियाँ पैसा यो जग्गामा 20 वर्षको लागि पालमा लिन्छु भनेर 20 वर्षको लागि मैले 5 करोड त भाडामा दिनुपर्छ। अनि मलाई बनाउनलाई अहिले बनाउनलाई 9 करोड चाहिन्छ। अनि प्रार्थना गरिरहँदा प्रभु यीशुले यस्तो अद्भुत काम गर्नुभयो। प्रियहरू, मेरो स्कुल चाहिँ अब स्विमिङ पुल सहित ए ग्रेडको स्कुल, अहिले म 2000 लिन्छु। अहिले मेरो एकजना विद्यार्थी 2000 छ। अबको अर्को वर्षपछि जब स्कुल बनाइसकेपछि मैले एकजनाको 13,000 रुपियाँ लिनुपर्छ। अहिले मेरो 700 जना स्टुडेन्ट छ। यो सबै फिस अपग्रेड गरिसकेपछि मैले 400 जना विद्यार्थी गुमाउन पनि सक्छु, मलाई केही फरक पर्दैन। तर प्रभु म अद्भुत काम गर्छु, म प्रार्थना गरेर आएँ। नेपालमा यस्तो एउटा कन्स्ट्रक्सन कम्पनी रहेछ प्रिफ्याब। मैले उहाँलाई गएर भने, सर म चाहिँ क्रिस्चियन स्कुल हो, म यस्तो बनाउन चाहन्छु। त्यसपछि भुइँचालो आएको कारणले गर्दा अरू सबजनाले सोइल टेस्ट नगरिन गर्छ। मैले 2 लाख रुपियाँ लगाएर सोइल टेस्ट गरेँ, कहाँ कहाँ चाहिँ पिलर हाल्नु हुन्छ, कहाँ कहाँ हुँदैन, भत्केर नानीहरू भयो भने त भोलि अप्ठ्यारो हुन्छ। तपाईँलाई भनौँ, खतरा गरेर भनौँ, साँचो दर्शन भएको मान्छेले कहिले पनि अरूलाई तल खसाल्दैन। जहिले पनि अरूको भलाइको विषयमा सोच्छ। म मरेर गएँ भने पनि यो नानीहरू भूकम्प आउँदा नमरोस् भनेर म त्यो कम्पनीमा गएँ। कुराकानी गर्दै गर्दै त्यो मान्छे यस्तो भन्यो, सर तपाईँलाई दुःख परेको रहेछ। यस्तो भन्यो, अहिले 1 करोड मात्र दिनुहोस्, हामी तपाईँलाई सब बनाइदिन्छौँ, तपाईँले वर्षै वर्षै वर्षैपछि 5 वर्षपछि अरू बाँकी पैसा तिरे हुन्छ। जहाँ दर्शन छ त्यहाँ जोस आउँछ, जहाँ दर्शन छ त्यहाँ स्रोत आउँछ। यिनीहरू क्रिस्चियन होइन, यिनीहरू सबै हिन्दू हुन्। अब मैले 20 वर्षपछि त्यो जग्गा किन्नको लागि, 20 वर्षपछि 24 रोपनी जग्गा किन्नको लागि मलाई 1 अरब 20 करोड पैसा चाहिन्छ। अब म तँलाई भोलिको लागि फिक्री नगर भनेको छ। 20 वर्षपछि यो पैसा जुटाउने नि प्रभु नै हुनुहुन्छ। अब म तँलाई बिन्ती गर्न चाहन्छु, अन्तमा दर्शन नभएको मान्छेले चाहिँ पैतृक सम्पत्ति छोडेर जान्छ। दर्शन नभएको मान्छेले के अरे पैतृक सम्पत्ति छोडेर जान्छ। यसले चाहिँ छोरा छोरी बुढीहरूलाई फाइदा हुन्छ। दर्शन भएको मान्छेले चाहिँ पैतृक सम्पत्ति होइन, दर्शनै छोडेर जान्छ। त्यसले चाहिँ बाउ आमा छोरछोरी होइन, संसारलाई फाइदा हुन्छ। राइट दाजुभाइले दर्शन देख्यो, एरोप्लेन बनायो, उनीहरूले एरोप्लेनको दर्शन छोडेर गयो। आज त्यो दर्शनको खातिर प्रियहरू कतिजना पाइलट, कतिजना एयर होस्टेस, कतिजना एरोप्लेन, यति मात्र होइन संसारमा त्यस कारणले प्रियहरू भिजन भएको मान्छेले हे पैतृक सम्पत्ति होइन, भिजनै छोडेर जान्छ। अनि उसको भिजनले करोडौँ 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 मान्छेलाई फाइदा पुग्छ। त्यस कारणले प्रियहरू अलिकति नसोच्नु होला, ठुलो कुरो सोच्नु होला। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, तपाईँहरू जो ह्यान्ड टु माउथको लागि प्रार्थना गर्न राख्नु भएको छ नि, यो सम्मेलन तपाईँको लागि होइन। ह्यान्ड टु माउथ होइन, बुझ्नुहुन्छ? यो कन्फरेन्स तपाईँलाई होइन।
प्रिय, तपाईँलाई बिन्ती गर्न चाहन्छु। त्यस कारणले आजको सेसनलाई अन्त गर्नुभन्दा अगाडि तपाईँ सबजना आँखा चिम्म गर्नुहोस्, एकअर्कालाई नहेर्नुहोस्। म अरू जस्तो त्यो रुने कराउने त्यस्तो गर्न चाहन्छु, आँखामा चिम्म गर्नुहोस्, एकअर्कालाई नहेर्नुहोस्। प्रिय, सबभन्दा पहिलो कुरो तपाईँको व्यक्तिगत जीवनको विषयमा तपाईँको दर्शन छ, तपाईँको परिवारको विषयमा तपाईँको दर्शन छ, आइजिएम प्रति तपाईँको दर्शन छ। तपाईँलाई प्रभुले त्यो वरदान के हो, त्यो वरदान चिन्नुहोस्, त्यो वरदानलाई प्रयोग गर्नुहोस्, त्यो वरदानलाई प्रयोग गर्नुहोस्। म बिन्ती गर्न चाहन्छु प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, संसारमा सबभन्दा बढी मृत्यु सेवा अवलोकन गरिएको व्यक्ति चाहिँ प्रिन्सेस डायना। प्रिन्सेस डायना राजकुमारसँग बिहा गर्दाखेरि वास्तवमा उनको विवाह चाहिँ सबजनाले हेर्नु पर्थ्यो, तर उनको बिहा चाहिँ मान्छेले हेरेन। तर मृत्यु चाहिँ संसारमा सबभन्दा बढी मान्छेले, किनकि बिहा गर्नुभन्दा अगाडि चाहिँ डाइनासँग दर्शन थिएन, बिहा गरिसकेपछि डाइनासँग चाहिँ दर्शन आयो। एचआइभी एड्सको मान्छेसँग काम गर्छु। जो मान्छेले दर्शनको सेवा गर्छ, मर्दाखेरि पनि करोडौँ मान्छेले उसको मृत्यु सेवालाई अवलोकन गर्छ। त्यस कारण म बिन्ती गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, think big, start small, have big heart, you will have big future. त्यस कारणले दर्शनलाई प्रभुले दिनुभएको वरदान प्रयोग गर्नुहोस्। त्यस कारणले प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको व्यक्तिगत दर्शन, तपाईँको परिवारको दर्शन, तपाईँको बिजनेसको दर्शन, प्रभुले के दिनुभएको छ तपाईँले खोज्नुहोस्, त्यस कारण तपाईँको जीवन निर्माण गर्नुहोस्। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अब 2 वर्षपछि हामीले फेरि यहाँ यो लाइफ बिल्डिङ सेमिनार राख्दाखेरि प्रियहरू, अब चाहिँ 10,000 जना मान्छे आउँछन्, अब चाहिँ 10,000 मान्छे आउँछन्। किनकि त्यो 10,000 जना मान्छे ल्याउने ब्रिज नै तपाईँ हुनुहुन्छ। किनकि आजभन्दा 8 वर्ष अगाडि फलानु बिल्डिङ सेमिनार गएर खाने म डक्टर पनि, म इन्जिनियर पनि, मेरो बिजनेस 50 लाखबाट 5 करोडको भयो, अहिले नेपालको सबभन्दा ठुलो क्रिस्चियनको सुपर मार्केट चाहिँ मेरो हो, अस्पताल मेरो हो भन्ने दिन प्रभुले तपाईँले ल्याउनको लागि तपाईँले विश्वास गर्नु। कतिजना तपाईँले विश्वास गर्नुहुन्छ? कतिजना विश्वास प्रभु परमेश्वर पिता येशू, म त्यसको खोजीमा छु, म त्यसको खोजीमा छु, म त्यो कुरो चाहन्छु, म त्यही कुरो खोजिरहेको छु भन्ने चाहिँ तपाईँको दुईटा हात उचाल्नु होला, दुईटा हात उचाल्नु भित्रदेखि प्रभुसँग तपाईँ कुरा गर्नुहोस्।